हेलो एभ्रिवान, सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई म नमस्कार भन्न चाहन्छु। मेरो नाम चाहिँ राजेन्द्र घरती, निसिखोला गाउँपालिका वडा नम्बर 2 बाइखोला कृषि फर्मबाट भिडियो बनाएको छु। तपाईँले थम्बनेल देखेर थाहा पाइसक्नु भएको होला कि भिडियो के को लागि बनाइएको छ भन्ने कुरा। भिडियो चाहिँ पास्से सागको बिरुवा नर्सरी कसरी गरिन्छ, कसरी गराइन्छ र कसरी कति दिनमा यसको नर्सरी तयार हुन्छ भन्ने विषयमा छ। सम्पूर्ण भिडियोमा छ, सम्पूर्ण हेर्नुहोला, हामीलाई माया गरिदिनु होला। आगामी दिनमा यस्तै भिडियो हामी बनाइराख्नेछौँ कृषिको बारेमा। हामीलाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, हामीसँग जोडिनु होला। नमस्कार। सुरुमा त हामीले चाहे जतिको जमिन खन्नुपर्ने हुन्छ। बिरुवा कति जमाउने त्यति जमिन खन्नुपर्छ। माटोलाई खोकुलो बनाउनु पर्छ, किनभने जति माटो खोकुलो भयो उति राम्रो हुने गर्छ। मल गाई बाख्रा जुनैको पनि हुन्छ। त्यसलाई खनेर माटोमा मिलाउनु पर्ने हुन्छ। हामीले बिरुवाको लागि हो, बिरुवा कसरी राम्रो हुने भन्ने विषयमा छ। माटोको लागि पोटास प्रयोग गर्नुपर्छ। यसलाई माटोमा मिलाउनु पर्ने हुन्छ। फेरि यसलाई राम्रोसँग काँटाले मिलाउनु पर्ने हुन्छ। धेरै सम्म बनाउनु हुँदैन र धेरै सम्म भयो भने पानी जम्यो भने बिरुवालाई हानि गर्ने गर्छ। हल्का भिरालो जस्तो बनाउनु पर्छ। यो सागको नाम मुस्तरिड हो। बिउलाई राम्रोसँग छोट्नुपर्छ, धेरै बाक्लो होइन, धेरै पातलो होइन, राम्रोसँग मिलाएर छोट्नुपर्ने हुन्छ। अनि यसलाई हल्का पुर्नुपर्छ, धेरै पुर्यो भने उम्रिँदैन, थोरै पुर्यो भने मर्ने सम्भावना हुन्छ, राम्रोसँग पुर्नुपर्ने हुन्छ। हेलो सम्पूर्ण साथीभाइहरू, भिडियो कस्तो लाग्यो हजुरलाई? लाइक कमेन्ट गरिदिनु होला। र हाम्रो मिहिनेत, धेरै मिहिनेत लगाएर हामीले भिडियो बनाउने गर्छौँ होइन। तपाईँहरूले नि माया गरिदिनु होला, हाम्रो समस्या बुझिदिनु होला। र आज आगामी दिनमा यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सधैँ सब्सक्राइब गर्नुहोला। हामी चाहिँ निसिखोला कृषि फर्म, बाइखोला भण्डारी कृषि फर्म बाहा भिडियो बनाएका छौँ। यस्तै यस्तै भिडियो हेर्नको लागि सधैँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। फेरि नयाँ भिडियो लिएर आउनेछौँ।